गीतमा चाहिँ म त हजुरको स्वर राख्छु है भन्ने मान्छेहरू पनि थिए, तर केही स्वार्थ खोज्दो रहेछ।
स्वार्थ।
हजुर, मलाई त्यस्तो श्रीमान भनेको अब एउटा भगवान सरी नै जस्तो लाग्छ मलाई चाहिँ।
श्रीमान भनेको के रहेछ?
धानको बाला लसरी पसरी लाखो माया छुटौँ म कसरी, काले लाको माया छुटौँ म कसरी। गलत बाटो हिँड्यो भने अवश्य माथि एक्कासी माथि पुगिन्छ होइन, तर हामी चाहिँ सही बाटो हिँड्नुपर्छ, गलत बाटो हिँड्नु हुँदैन।
पुगिन्छ।
सही बाटो हिँड्यो भने एक दिन एक दिन त आउला नि त। गाह्रो छ, अब नाइटमा काम गर्नुपर्छ, जब गर्नुपर्छ, घरमा फ्यामिली हुनुहुन्छ, अब म यसरी काम गर्नुपर्छ, दिउँसो दिनभरि काम गरेर म पनि दिनभरि काम गरेर बाबु पनि स्कुलबाट आएर बाबुसँगै खाएर बाबुसँग सुत्न रहर मलाई पनि नभएको होइन।
आजको अतिथि हुनुहुन्छ, गायिका हुनुहुन्छ, अत्यन्त राम्री गायिका, सुन्दरी गायिका प्रमिला तामाङजी। स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै।
के छ गीत आइरहेछ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, अहिलेसम्म राम्रै छ।
हजुर, यो धेरै समय पछाडि आउनुभयो नि त है तपाईँ त। धानको बाला लसरी पसरी भन्ने गीत अति धेरै चलेको गीत पनि हो।
हजुर हजुर
त्यो बेलादेखि अहिलेसम्म विशेष गरेर यो 5-6 वर्षको समय पछाडि, यो 5 वर्षको उर्वर समय यसै पनि खेर फाल्नुभयो होइन। 5 वर्ष समय भनेको यहाँ पनि होइन, कता हराउनु भएको थियो?
हजुर। भन्नुपर्दाखेरि त्यस्तै घर यसै अब हरेक पारिवारिक कुराहरूमा जोडिनु पर्दाखेरि चाहिँ केही समय त्यस्तै अब घरेसी प्रब्लमले गर्दाखेरि थोरै ग्याप रहेँ। त्यस पछाडि 6 वर्ष, लगभग 6.5 वर्षको ग्यापमा फेरि अहिले एउटा नयाँ गीत लिएर आएको छु।
त्यति बेला त धेरै चलेको थियो नि त्यो गीत है, धानको बाला लसरी पसरी।
हजुर, एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, टिकटकहरू बनाइदिनु भएको थियो, लगायत धेरै माया सल्लाह सुझावहरू पनि दिनुभएको थियो। एकदमै राम्रो गीत थियो, एकदम गर्व लाग्छ मलाई चाहिँ। जे होस्
यो 5-6 वर्षको समय गीत सङ्गीतबाटै टाढा रहनु भएको हो कि दोहोरीतिर काम गर्दा गर्दै एल्बम चाहिँ नल्याउनु भएको यहाँले विशेष गरेर?
भन्नुपर्दाखेरि खासै म यो सङ्गीतबाटै टाढा भएको चाहिँ होइन, हल्का दोहोरी साँझमा चाहिँ गर्दै थिएँ, तर यो जुन अब हुन्छ नि आर्थिक हजुर आर्थिकले गर्दाखेरि एल्बम चाहिँ अलिकति ग्याप नै रह्यो।
हजुर, एल्बम निकाल्ने होइन? हजुर, गीत निकाल्छु भन्दा भन्दै पनि नपाइने कुराहरू र विशेष गरेर बजार डामाडोल होइन, रिटर्न नहुने, अलिअलि जम्मा गर्यो घर धान्नुपर्ने, त्यो कतिपय धेरै राम्रो राम्रो कलाकारहरूको एउटा बाध्यता पनि रहेको छ कि जस्तो अरूले लगानी गल्ती गरिदिनु भयो भने त ल त नि भनेर कसैले गाउन दियो भने पनि ल ठिक छ भन्ने हुन्थ्यो, तर स्वर त छ तर सपोर्ट कसैको भएन भने गाह्रो चाहिँ हुने रहेछ है।
हजुर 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 पर्ने। हजुर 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 छैन। हजुर एकदमै गाह्रो, त्यो अब भन्नै पर्दैन होइन। अब आफूले यति यति थोरै गरेर कमाएर जमाएर के गर्छु भन्नेपट्टि लागेर गर्छु, अब म यो पछाडि यस पछाडि चाहिँ म गर्छु भन्ने एउटा धारणा बोकेर बसिरहेको हुन्छौँ होइन। अब कसैले साथ सपोर्ट गर्ने यो क्षेत्रमा भनेको कसैले साथ सपोर्ट गर्ने नै छैन, चान्सै छैन होइन।
छैन,
कसैले गर्ला हामीलाई आश पनि लाग्दैन कि अब गर्छ भनेर बसौँला, कसैले गरिदिँदैन होइन। त्यही कारणले गर्दाखेरि आफैले थोथोरै जम्मा गरेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर पनि म गर्छु भनेर चाहिँ अहिले चाहिँ पछिल्लो समय धेरै ग्याप पछाडि चाहिँ यो गीत लिएर आएको छु।
गरिदिँदैन। हजुर, भनेपछि आफ्नै लगानीमा है,
हजुर, आफ्नै लगानीमा। हजुर।
गाह्रो छ नि त। आफ्नै युट्युब च्यानलमा हाल्नु भएको हो कि के हो?
होइन, यो चाहिँ किरण गौतमको युट्युब च्यानलबाट हालेको छु। मेरो युट्युब च्यानलमा चाहिँ अहिले सब्सक्राइब भएको छैन, भर्खरै खोलेको छु, त्यही कारणले गर्दा।
हजुर, तर कतिपयले कस्तो भन्नुहुन्छ भने अब गीत आफूले लगानी गरिसके पछाडि जति आओस्, जति जस्तो सुकै होस्, भ्युज जाओस् कि नजाओस्, आफ्नो सम्पत्ति आफ्ना छोराछोरी भनेको आफैसँग राख्दा राम्रो भन्ने पनि अहिले पछिल्लो समयमा आफूले गाएको गीतहरू प्रायः जसो अरूहरूलाई दिनु हुँदैन पनि है, तर किरणजीले राख्नु भएको रहेछ।
हजुर हजुर हजुर। यो चाहिँ यस्तो हो, यो कुरा नि राम्रै हो होइन।
हजुर,
सबैजनाले अहिले आफ्नो युट्युब च्यानल छ, मैले पनि खोलिसकेको छु, तर मेरो चाहिँ भर्खर 1 महिना नि भएको छैन। त्यो कारणले गर्दाखेरि हो भए पनि नभए पनि अलिकति गीत चाहिँ हराएर जान्छन् कि होइन।
गीत डुब्ने हो कि भन्ने पनि होला।
अहिले बल्ल बल्ल गरेको सबैले राम्रो भन्नुभएको छ, त्यो कारणले गर्दाखेरि फेरि गीत मर्छ कि भन्ने मलाई चाहिँ एकदम मनमा अलिकति डर डर लाग्यो। त्यो कारणले गर्दाखेरि अरूको युट्युब च्यानलबाट हालौँ न त भन्ने मलाई चाहिँ त्यस्तो लाग्यो। तर मेरो मात्रै पनि यो अलिकति मसँगै मेरो गाउँको आफ्नै छिमेकी भाइ हुनुहुन्छ, उहाँले चाहिँ अडियो गर्नुभएको छ, मैले भिडियो गरेको हो।
हजुर हजुर
दुईजना मिलेर हामी दिदीभाइ मिलेर चाहिँ प्रदीप परियार भाइ हुनुहुन्छ मसँगै सहकार्य गर्ने, अनि उहाँ र मैले गरेर चाहिँ हामीले यो थोरै जम्मा गरेर चाहिँ हामीले यो गीत प्रस्तुत गरेका छौँ।
हजुर।
त्यो कारणले गर्दा
भनेपछि दुईजनाले गर्दा पनि अलिकति भयो नि, हल्का त भयो होइन।
हजुर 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 नै एकदमै धेरै महँगो छ,
अडियो पनि अहिले त धेरै महँगो छ नि त, पहिला जस्तो पनि छैन है। गाह्रो छ नि स्टुडियोमा पनि, स्टुडियो त्यस्तै गाह्रो, भिडियोको त्यस्तै गाह्रो है।
भिडियोको गाह्रो। हजुर
अनि रिटर्न चाहिने हुँदै नहुने, यो त यसो सोच्दाखेरि बालुवामा पानी खनाए जस्तो पनि छ कि।
नहुने छैन, एकदमै गाह्रो छ। हजुर हजुर
यो पछिल्लो समयमा धेरैजनालाई अलिकति गुनासो गर्ने कुराहरू, दुःखको कुरा भनेको यही पनि रहेको छ कि, किनभने हिजो पहिला त भैँसी बेचेर एल्बम निकाल्नेहरूको, भैँसी बेचेर निकालेको एल्बमको जुन भैँसी बेचेको भन्दा पनि दोब्बर पैसा आउँथ्यो होइन, कुनै समय अडियो बेच्ने समयमा होइन, अडियो सिडीको जमाना थियो।
हजुर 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 हजुर
त्यो जमाना पार गर्दै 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 डिजिटल मार्केटमा हामी हिजो फिजिकल मार्केटबाट डिजिटल मार्केटमा प्रवेश गरिसकेपछि यी सबै कुराहरू ध्वस्तै भए होइन।
ध्वस्तै भयो। हजुर
अनि साँगुरो यो गीत सङ्गीत त्यही पनि इन्कम नहुँदाखेरि त नर्मल तपाईँ हामी जस्तो मान्छेहरूलाई धेरै गाह्रो हुने रहेछ है।
धेरै गाह्रो, धेरै गाह्रो, भन्नै पर्दैन।
कहिले कहिले प्रमिला गीत गाइदेऊ न भन्ने मान्छे पाउनु भएको छैन अहिलेसम्म?
त्यस्तो मान्छेहरू त पाएको थियो होइन। अब त्यस्तै त्यस्तै समस्याहरू अब भनौँ न, यो गीत गाउने है, यो उसमा चाहिँ म यो गीतमा चाहिँ म त हजुरको स्वर राख्छु है भन्ने मान्छेहरू पनि थिए, तर केही स्वार्थ खोज्दो रहेछ। हजुर, स्वार्थीकै जमाना रहेछ।
स्वार्थीकै जमाना, बोल्छन् एउटा गर्छन् एउटा है।
हजुर, एउटा व्यवहार, हरेक व्यवहार नदेखाइकन, व्यवहारमा नउतारिकन नपाइने रहेछ जस्तो लाग्यो हरेक कुरा।
गाह्रो छ नि लेडिजलाई है।
हजुर, धेरै गाह्रो।
एउटा पारिवारिक कुराहरू पनि रह्यो है, एउटा जुन सम्बन्धमा रहिसकेपछि इमान्दारिताका कुरा पनि रह्यो, अनि फेरि गीत सङ्गीतका कुराहरू अर्कातर्फ रह्यो, यो विकृतिका कुराहरू कति छ कति छ।
हजुर हजुर
एउटा चेलीलाई विशेष गरेर भनौँ भने सही बाटोमा हिँड्छु भनेर भन्ने मान्छेहरू सधैँ पछाडिको पछाडि छन्,
हजुर, एकदमै। यो त अब म सही बाटो हिँड्दैछु, अब गलत बाटो हिँड्यो भने अवश्य माथि एक्कासी माथि पुगिन्छ होइन।
पुगिन्छ
तर हामी चाहिँ सही बाटो हिँड्नुपर्छ, गलत बाटो हिँड्नु हुँदैन। सही बाटो हिँड्यो भने एक दिन एक दिन त आउला नि त होइन, दिन फर्केर त आउला नि। सबैको दुखीको मात्रै ऊ हुन्छ, सधैँ दुःखमा मात्रै बिताउनु पर्छ भन्ने छैन होइन।
छैन, त्यो धैर्यता हुनु पर्यो के।
त्यो छैन कारणले गर्दा धैर्यता हुनुपर्ने रहेछ जस्तो लाग्छ। म चाहिँ धैर्यता गरिराखेको छु, कुनै गलत बाटो हिँड्दिनँ जस्तो लाग्छ सकेसम्म।
हजुर, सही बाटो हिँडेपछि गन्तव्यमा पुगिन्छ, तर छिट्टो बाटो पुग्छु भन्दाखेरि दौडिँदाखेरि थाकिन्छ पनि, अनि लडिन सकिन्छ, आफैले आफैलाई धिक्कार्न सकिन्छ।
हजुर हजुर, अलि थाकिन्छ पनि, लडिन नि सकिन्छ।
कहिले कहिले सबै मान्छेहरू राम्रो मान्छे पनि ठोकिँदैन जिन्दगीमा, आफैलाई समस्या आउने मान्छेहरूसँग पनि कैयौँ मान्छेहरू ठोकिरहनु भएको छ, जिन्दगी नै बर्बाद पनि भइरहेको छ।
हजुर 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 हजुर, हो नि हो नि,
त्योभन्दा बरु थोरै खाउँ, इमान्दारिताले खाउँ भन्ने कुरा पनि रह्यो हाम्रो प्रमिलाजीको होइन।
इमान्दारिताले खाउँ। हजुर हजुर
गीत सुनौँ न है, धानको बाला लसरी
हुन्छ। धानको बाला लसरी पसरी, त्यस पछाडि त्योभन्दा अगाडि पनि धानको बालाभन्दा 2 वर्ष 1 वर्षको ग्यापमा पनि पहिला धेरै अगाडि नै हो यो पनि, 8-9 वर्ष जति नै भयो होला। अडियोको जमाना थियो त्यतिखेर, यो अडियो सिडी यस्तो हुन्छ नि, त्यस्तोको जमाना थियो।
अडियो।
त्यतिखेर मैले फर्स्ट एल्बम गरेको चाहिँ ढाका टोपी सिराइमा ढल्काउने मान्छे को होला त्यो, कहाँ होली त्यो, थाहै नदी दिलमा आगो सल्काउने मान्छे थियो। त्यो चाहिँ खासै त्यति भ्युज गएन।
त्यति बेला त भ्युजको जमानै थिएन नि त।
त्यो अब युट्युबमा हाल्दाखेरि पनि त्यो खासै त्यति गएन। अब भ्युजको जमाना पनि थिएन, अडियो र अब त्यो हुन्छ नि अब सिडीको जमाना थियो।
अडियो र सिडी।
मैले सिडी नै बेचेँ कि।
हजुर, बेच्नु भएको राम्रै आयो पैसा पनि, ठिकै होइन, हुँदै नहुनु भन्दा पनि त्यही भए नि जाति भयो नि त।
हजुर, ठिक ठिकै हल्का, हजुर, त्यति धेरै त थिएन, हल्का हल्का। हजुर हुन्छ।
गीत सुनौँ है।
हजुर, धानको बालाबाट हुन्छ।
हजुर,
अग्लो अग्लो गाउँ गोरो बडाको सिपाही हो रे सूर्यदल गडाको, ढाका टोपी सिरैमा ढल्काउने मान्छे को होली त्यो कहाँ होली त्यो, थाहै नदी दिलमा आगो सल्काउने मान्छे।
एकदमै स्वर बसिरहेछ नाइटमा गीत गाउने कारणले गर्दाखेरि।
रातभरि दोहोरी है।
हजुर, रातभरि दोहोरी, अब बिहानमा उठेर अनिदोमा हिँडेको छु। यो गीत चाहिँ मेरो अलि अगाडि गएँ, यो अगाडिको गीत पनि हजुरलाई मैले सुनाएँ।
हजुर
अब चाहिँ भने धानको बाला लसरी पसरी एकदमै हाम्रो श्रोताहरूले, एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भएको, माया गरिदिनु भएको यो गीत चाहिँ शरद लामिछाने दाईको लय सङ्गीतमा, शब्द पनि उहाँ दाईकै हुनुहुन्छ।
हजुर।
दाईलाई चाहिँ मैले अहिले यहीँबाट नमस्कार, एकदमै आभार, मबाट एकदमै आभार टक्राउन चाहन्छु दाईलाई, एकदमै सम्मान टक्राउन चाहन्छु दाईप्रति। सम्झिँदै दाईले नै गरिदिनु भएको यो गीतले, दाईले गर्दा नै म अलिकति म यति मरेछु भने पनि यो गीतले चाहिँ अलिकति धानको बाला लसरी पसरीको गायिका चाहिँ मर्नुभएछ अरे भन्ने एउटा चिनाइदिनु भएको छ। दाईपट्टि एकदम आभारी छु र धानको बाला लसरी पसरी गाउन चाहन्छु। अलि स्वर बसिरहेछ, त्यति खुलेको छैन र पनि यहाँहरूले मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धानको बाला लसरी पसरी। मेरो काले यति डाभा छ र मेरो पनि जाने ठाउँ कहाँ छ र, सालको पात दुना र टाउपरी कोरुन्छ र मनमा पिर नपरी, धानको बाला लसरी पसरी लाखो माया छुटौँ म कसरी, काले लाको माया छुटौँ म कसरी। हजुर, यही हो।
ए कस्तो राम्रो गीत यो, सदाबहार गीत पनि हो कि।
हजुर
हामी पनि रेडियोबाट प्रस्तुत गर्दाखेरि टक्क जहिले पनि देखिरहने काठे गीत भनेर सर्च गऱ्यो भने माथि नै आउँछ, टपमै आउँछ, प्रायः जसो देखिरहेको हुन्छ।
हजुर हजुर हजुर
यो धेरै चलेको गीत पनि हो होइन। यो अनुसार तपाईँ अझै अगाडि बढ्नुपर्ने थियो, तर आफ्नो समस्या हुन्छ, हरेक कुराहरू हुन्छ, चाहेर पनि कहिले कहिले अलि पछाडि भए जस्तो पनि भइन्छ होइन।
हजुर हजुर हजुर
कस्तो महसुस भइरहेछ? पहिला 2 वर्ष, 2 वर्ष पछाडि धानको बाला लसरी पसरी, लसरी पसरी पछाडि फेरि अहिले यो हाम्रो शम्भुजीहरूसँग कसरी जोडिनु भयो यहाँ?
हजुर हजुर। समुदायसँग चाहिँ मलाई दाईको एकदमै सिर्जनाहरू मनपर्ने, दाईले सिर्जना गर्नुभएको गीतहरू पनि छ अरे, कति प्राय गीतहरू, शब्दहरू दाईको सिर्जनामा यो चौतारीमा पिपल छ बर छैन ढल्के के अरे घैया मकै चाहिँ एकदमै मनपर्ने मलाई। अनि दाईले लेख्नुभएको शब्द रहेछ। अनि मलाई चाहिँ गीतहरू सर्च गर्दै जाँदाखेरि दाईको गीतहरू आउने, अनि शम्भु नेपाल शम्भु नेपाल भन्दाखेरि चाहिँ दाईले कति मिठो शब्दहरू लेख्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई। म योभन्दा अगाडि जोडिएको थिइनँ, यो गीतभन्दा अगाडि म जोडिएको थिइनँ दाईसँग। र यसो गीत हेर्दै हेर्दै जाँदाखेरि एउटा गीत गर्ने एकदम आयो, दिमागमा आयो होइन, अब एउटा गीत गर्नु पऱ्यो जस्तो लाग्यो। अनि यसो गीत सर्च गर्दै जाँदाखेरि दाईलाई देखेँ। अनि दाईको अब शब्दहरू एकदमै जुनै गीतमा नि दाईको शब्दहरू एकदम मार्मिक अनि एकदम मन छुने रहेछ। अनि मलाई चाहिँ अनि दाईसँग जोडिनु पऱ्यो जस्तो लाग्यो कि मलाई चाहिँ एक मनले। अनि यस्तो पनि लाग्यो दाइले एकदम सपोर्ट गर्नुहुन्छ जस्तो पनि लाग्यो कि। अनि दाइलाई फेसबुकमा मैले एड गरेँ, दाइलाई फेसबुकमा एड गरेँ दाइ मलाई एउटा गीत लेख्नुपर्ने थियो भनेर भने, बहिनी हजुर हुन्छ नि भन्नुभयो। अनि नाइ यताउति के हो कस्तो हो केही भन्नु भएन कि, हुन्छ कस्तो गीत हो के गीत हो पहिला मलाई पठाइदिनु भन्नुभयो। अनि हुन्छ दाइ म पठाइदिन्छु, हजुरलाई मन परेर राम्रो शब्द लेखिदिनु होला, यसो टिकटकतिर जाने गीतहरू शब्द लेखिदिनु होला दाइ भने। अनि हुन्छ बहिनी मलाई गीत पठाइदिनु भयो भन्नुभयो। त्यस पछाडि दाइलाई गीत पठाइदिएको, एकदम चित्त बुझ्ने शब्द लेखिदिनु भयो। अहिलेको गीत चाहिँ एकदम चित्त बुझ्ने, साथ सपोर्ट पनि धेरै गर्नुभएको छ दाइले मलाई।
राम्रो सर्जक हुनुहुन्छ उहाँ पनि होइन, किनभने कतिपय गीतहरू बजारमा ल्याइसकेपछि सर्जकहरूले पनि सेयर पनि नगरिदिने, कतिपय दुःखहरू पनि प्रड्युसरहरूले बजारमा आयो भने गायिकाहरूले खेल्नेले सेयर सम्म नगर्ने हुनुहुन्छ।
हजुर हजुर हो नि,
तर शम्भुजी जति पनि गीतहरू बजारमा ल्याउनु भएको छ उहाँको चाहिँ साथ सपोर्ट चाहिँ नि धेरै रहन्छ।
हजुर एकदमै धेरै।
त्यो सपोर्ट गर्नु पनि एक तरिकाबाट मैले पनि नम्बर त उहाँसँगै माग्या हो है।
हजुर हजुर
राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई पनि। विशेष गरेर काठ क्षेत्रका धेरै कलाकारहरूसँग कुराकानी गर्ने मध्येमा म पनि पर्छु होला, किनभने तपाईँले बल्ल मैले पहिलो अन्तर्वार्ता भन्नुभयो नि त, जसको पहिलो अन्तर्वार्ता हुन्छ मलाई धेरै खुसी लाग्छ के, किनभने जहिले तपाईँको याद गरिरहने अरू बेला जाँदाखेरि फर्स्ट अन्तर्वार्ता उहाँसँग दिएको थिएँ भन्ने पनि हुन्छ होइन, सम्झना हुन्छ नि त।
हजुर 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 thank you. सम्झना हुन्छ। हजुर हजुर
धेरैजना कलाकारहरूसँगको पहिलो अन्तर्वार्ता मैले लिएको पनि छु, खुसी पनि लाग्यो, यहाँको पनि पहिलो लिन सफल भए होइन, राम्रो होस् यो कामना पनि गर्न चाहेँ।
म पनि पहिलो भएँ। हजुर हजुर
एउटा दोहोरी साँझमा काम गर्नुभएको छ, थुप्रो वर्ष दोहोरीमा गर्नुभयो होइन, घरमा श्रीमान पनि छोरा पनि, यो बिच तालमेल मिलाएर दोहोरीमा काम गर्न कतिको गाह्रो रहेछ एउटा छोरी मान्छेको लागि?
हजुर हजुर। गाह्रो त निकै गाह्रो छ नि, अब भन्नै पर्दैन। अब हजुर पनि छोरी मान्छे हुनुहुन्छ, हजुरले बुझ्नुभएको छ होइन।
अवश्य।
गाह्रो छ, अब नाइटमा काम गर्नुपर्छ, जब गर्नुपर्छ, घरमा फ्यामिली हुनुहुन्छ, एक त फेरि फ्यामिलीमा पनि श्रीमानमा समस्या हुनुहुन्छ, आफै सन्चो हुनुहुन्न। योभन्दा पहिला त धेरै अब एकदम तगडा हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। गीत सङ्गीतमा लागेको पनि निकै वर्ष भयो, सङ्घर्ष गर्दै आइरहेको छु। गाह्रो छ, नाइटमा काम गर्नुपर्छ, बिहान 2:30 बजे 3 बजे नभए बन्द हुँदैन, लगभग घरमा पुग्दा 4 बज्छ।
4 वर्ष
हजुर, एकदमै गाह्रो छ। अब हजुर सुत्नु कतिखेर आफू सुत्नुपर्छ।
कति बेला सुत्नु है, अरू उठ्ने बेला हुँदाखेरि आफू सुत्नुपर्छ, बच्चा भइसकेपछि बच्चाले त्यो कुरा बुझ्दैनन् पनि।
हजुर बाबुले बुझ्दैन, बाबुले डिस्टर्ब गर्न आउने, उठ्ने, मम्मी उठ्नु भन्ने, त्यस्तो गर्ने, अब हरेक छ, अब भन्नै पर्दैन, हजुरले बुझ्नु भएको छ।
धेरै गाह्रो छ। मैले लेडिजहरूलाई साँच्चीकै भन्यो भने कहिले कहिले मैले जुन पुरुष साथीहरू हुनुहुन्छ उहाँहरूसँग बसेर कहिले कहिले कुरा सुन्दाखेरि सोच्दाखेरि म आफैले पनि एक्लै भएर सोच्दाखेरि हिजोको आमाहरूको बेलामा पुरै ठिक थियो जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
किनभने बुवाहरूले बाहिरको काम हेर्नुहुन्थ्यो, छोरी मान्छेले भित्रको गर्नुहुन्थ्यो, दुवैले बाहिरबाट गर्ने आर्थिक कुराहरू बुवाहरूको काम भयो, घर सम्हाल्ने आमाहरूको काम भयो होइन।
हजुर हो नि। हजुर हजुर आमाको काम।
आमालाई घरको मात्रै लोड थियो भने बुवालाई आर्थिक मात्रै लोड थियो।
हजुर हजुर
त्यो दुईटा बिचमा आधी आधी दुःखले एउटा घर बन्थ्यो।
हजुर
अहिले त यस्तो भइदियो कि छोरी मान्छे घर पनि सम्हाल्नु छ, जागिर पनि गर्नु छ, डब्बल लोड भयो क्या।
गर्नु छ। हजुर हजुर एकदमै।
त्यसपछि पनि अझ नबुझ्ने परिवार भयो भने छोरी मान्छेलाई त्यहाँभन्दा दुःख के पनि हुँदैन।
हजुर त्योभन्दा धेरै पीडा केही नै हुँदैन। तर मेरो चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ। मेरो चाहिँ यो गीत सङ्गीतमै अब सँगसँगै सहयात्री गर्दै आयौँ हामी, सहकार्य गर्दै।
त्यो पनि कस्तो रातिको उहाँले त बुझ्नै हुनुहुँदो रहेछ। कति श्रीमानहरूले रात्रि पेसा हो, यस्तो गर्ने होइन भन्ने, दुःख दिने, टर्चर दिने टाइपका श्रीमानहरू पनि कति भेटिन्छ।
हजुर हजुर
कतिले जागिर छोड्न नसकेर श्रीमान छोडेकोहरू पनि कैयौँ हुनुहुन्छ।
हजुर हजुर छोडेको पनि छ। एकदमै त्यो हजुरले भन्नुभएको ठिक कुरा हो। कति प्रायःको कलाकारहरूको घरबार भएको छैन, कतिहरूको घरबार बिग्रिरहेको छ होइन। तर मेरो चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। मेरो चाहिँ अब यसरी जाऊ, यसरी आऊ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, केटी मान्छे भएर एउटा इज्जतमा हिँड्नुपर्छ। तिमीलाई गीत सङ्गीतमा चाहिँ म सपोर्ट नगर्नेवाला छैन, म गीत एकदमै तिमीलाई सपोर्ट गर्छु आत्मैदेखि। हाम्रो एउटा आर्थिक समस्याले मात्रै हो, तिमीले कमाएर जमाएर गर्न सक्छौ भने गर भन्नुहुन्छ मलाई एकदमै।
यति मात्रै भन्दै पनि पुग्छ नि एउटा चेलीको लागि होइन।
हजुर हजुर
श्रीमानले गर न त, केही गर, म छु नि त ब्यागबाट भनिदिने मान्छे भइदियो भने पनि चेली, एउटा चेलीले खुलेर आफ्नो काम गर्न सक्छ के।
हजुर एकदमै। हजुर
कहाँ जाने हो, राति रातिको काम किन हो, आज किन झन् ढिला भयो हिजोभन्दा होइन, यस्तो यस्तो कुरा आउन थाल्यो भने इमान्दारी मान्छे पनि झन् डिप्रेस हुन्छ के।
हजुर हजुर हो, यस
यो पछिल्लो समयको मान्छेहरूलाई बिहेप्रति एकदमै धेरै डर लाग्नुको कारण पनि यही हो क्या, विश्वासै छैन क्या सम्बन्धमा।
डर हो। हजुर हजुर
यो राम्रो एउटा परिवार भेट्नु भएको रहेछ यहाँले होइन, जिन्दगीको सहयात्रा साथ दिने मान्छे।
हजुर हजुर हजुर
त्यो दुवै पक्षबाट बराबर हुनुपर्छ जस्तो लाग्छ क्या कहिले कहिले होइन।
हजुर एकदमै।
उहाँले छोरो सम्हालिदिएर कम्तीमा रातिमा छोरा बाउसँग छ भन्ने ढुक्क त भयो नि त होइन।
हजुर ढुक्कको साथले। हजुर एकदमै ढुक्कको साथले। अनि म काममा जान्छु, ड्युटी गर्छु।
आमा कसैसँग पनि ढुक्क हुँदैन, इभन बाउसँग पनि हुँदैन।
हजुर
तर हुँदै नभयो भने बाउ आफ्नै बाउ हो त, बाउसँग छ के अरे भनेर अलिकति भए पनि मन शान्त त हुन्छ नि त,
हजुर हजुर एकदमै मन अब मन त अलिकति मन त पोलिहाल्छ नै होइन।
पोलिहाल्छ।
राति नै काम गर्ने आमा भने आमा नै हो होइन।
आमा त आमा हो नि त।
आफूसँग सुताउन नपाउँदा आफूसँग अब म यसरी काम गर्नुपर्छ, दिउँसो दिनभरि काम गरेर म पनि दिनभरि काम गरेर बाबु पनि स्कुलबाट आएर बाबुसँगै खाएर बाबुसँग सुत्न रहर मलाई पनि नभएको होइन, होइन छ, तर बाध्यता यस्तै बस कारणले गर्दाखेरि अब ठिकै छ।
अवश्य अवश्य पनि,
म मेरो अभाव चाहिँ उहाँले मेटाउनु भएको छ भनौँ न, अभाव हुन त्यस्तो।
अवश्य पनि आमा बुवा दुवैको आवश्यकता पुरा गरिदिनु, भयो भने पनि घर घर जस्तो हुन्छ के, यसरी बुझौँ होइन।
हजुर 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 हजुर
साथ सपोर्ट गर्ने र हमा ह मिलाइदिने श्रीमान भयो भने एउटा चेलीले धेरै प्रगति पनि गर्छन्।
हजुर
कतिपय घटनाहरू हामी घटिरहेको देखि पनि रहेका छौँ होइन, त्यो सपोर्ट नभएर त हो नि।
हजुर
स्टेजमा अब बिस्तारैतिर स्टेजतिर पनि जानु पर्यो भनेर हुन त काठमाडौँ आसपासका जिल्लाहरूमा काठे जुन काठ क्षेत्रहरू छ त्योमा धेरै अलिकति के भन्नु के त्यसलाई अलिक ग्रुपिजम बढी छ जस्तो पनि लाग्छ मलाई होइन।
हजुर हजुर एकदमै।
झ्याप्प जो कोही छिर्न पाइँदैन जस्तो पनि लाग्छ। के छ यहाँको माहौल कस्तो छ?
हजुर, हजुरले भनेको सही कुरा हो। अब यस्तो हो, झ्याप्पै अब यो स्टेज प्रोग्रामतिर चाहिँ अब एकदमै प्रोग्राम नै कम छ।
हुन पनि कम हुन्छ फेरि यतातिर।
एक त अब यो काठे क्षेत्र, नुवाकोट, धादिङ, रसुवा, अनि त्यसपछि ल्याएर हेटौडा, यो काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, यस्तै यतिमा मात्रै हो यो काठे क्षेत्र चाहिँ। त्यो कारणले गर्दाखेरि स्टेज प्रोग्राम चाहिँ खासै त्यति छैन मेरो भन्नुपर्दाखेरि, म सत्य कुरा बोल्नुपर्दाखेरि त्यति लिङ्क छैन।
लिङ्क छैन।
एक त यो गीतको धेरैको ग्यापमा भएर पनि होला सायद होइन, ग्यापमा भएर नै होला। अब योभन्दा अगाडि धानको बाला हुँदाखेरि चाहिँ
तर दोहोरीमा त हुनुहुँदो रहेछ नि त, दोहोरीमा हुने मान्छेहरूलाई त ल आउन भनेर प्रायः जसो गीत ननिकाल्ने मान्छेहरू दोहोरीमा काम गर्नेहरू पनि ठाउँ ठाउँमा पुग्नु भएको छ नि त।
हजुर हजुर यस्तो अब निस्वार्थ भावनाले कसैले नि बोलाउनु यस्तो अब
बोलाउँदैन। अन्तिममा आएर कुरा त्यही भयो कि फेरि होइन,
हजुर निस्वार्थ भावना कसैको मनमा हुँदैन। अब बोलाउनु त ल है यसरी लान्छु, यसरी जाम है भन्नुहुन्छ, त्यस पछाडि यस्तो उस्तो हरेक
तर विभिन्न शर्तहरू पुरा गर्नुपर्ने होइन।
कुराहरू हजुर फोनमा कुरा गर्दाखेरि मन दुख्ने। त्यस पछाडि आ होस् म यो प्रोग्राममा नहिँडे नि के भएको छ र, मलाई मेरो गीत राम्रो बज्दै हुन्थ्यो, मेरो गीत चल्दै हुन्थ्यो, कसैले मेरो गीत बजाइदिए हुन्थ्यो जस्तो लाग्छ त्यति।
बस्यो भने यो लेडिजहरूलाई अलिकति हरेक चिजबाट गाह्रो पनि रहेछ कि होइन।
हजुर हजुर
अब पहिला पहिला भन्यो भने सँगै जाने सहयात्रीसँगै जुन कार्यक्रममा जानेहरूसँग डर थियो भने अहिले आयोजकहरू पनि त्यस्तै टाइपको आयोजकहरू बनिदिनु भयो क्या।
हजुर प्रायः त्यस्तै होला सायद, अब म चाहिँ हिँडेको छुइनँ तर प्रायः जस्तो अब त्यस्तै भन्छन् अब प्रायः जस्तो।
को मान्छे आइदिन्छ, को मान्छेले सँगै बसेर गाह्रो पनि भएको हो कि होइन।
हजुर हो, यो चाहिँ सही कुरा। हजुर
जिन्दगी के जस्तो लाग्यो यहाँलाई? यसो आफूले बुझ्दाखेरि धेरै कुराहरू ठक्कर खानुभयो होला होइन, जिन्दगीमा कति धेरै गाह्रो साह्रो भयो, के जस्तो लाग्यो?
जिन्दगी अब के भनौँ, अब आफूले आफूलाई अब हरेक कुरा भोगिरहेको छु। जिन्दगी एक त अब दुःखमा बिताए दुःखै हो, सुखमा बिताए सुखै हो। अब मन खुसी हुन पर्यो, मलाई चाहिँ त्यस्तो लाग्छ। जिन्दगी जसरी बिताए त्यसरी बित्ने रहेछ जस्तो लाग्यो। अब यत्रो समय भयो स्टेज प्रोग्रामहरू फाटाफुट्ट महोत्सवहरूमा, पोहोर एउटा महोत्सवमा दोलखा महोत्सवमा गएँ। अब जिन्दगी भनेको चाहिँ आफूले जस्तो बिताउन चाहे त्यस्तै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, जस्तै सोच्यो त्यस्तै हुन्छ जस्तो लाग्यो।
जस्तो सोच्यो त्यस्तै होइन
अब अलिकति जिन्दगी मेरो जिन्दगी नर्क जत्तिकै छ भनेर हिँडे पनि त्यही हुन्छ होइन।
भन्यो भने त्यही हुन्छ।
म ठिकै छु, म खुसी छु, यत्तिकैमा खुसी छु।
मभन्दा तलको मान्छे हेरौँ न कस्तो दुःखको जिन्दगी बिताइरहेछ भन्यो भने हामी फेरि खुसी हुने हो कि।
हजुर बिताइरहेछ। हजुर एकदम खुसी। मलाई चाहिँ के लाग्छ भने आफू अरूले खुसी दिएर आफू हामी खुसी हुने होइन कि आफूले आफूलाई खुसी राख्न सक्नुपर्ने रहेछ जस्तो लाग्यो। हजुर त्यस्तो लाग्छ मलाई चाहिँ।
बस्यो भने प्रगति गर्नु छ भने आफूभन्दा माथिकोलाई हेर्नु रे, अनि मन खुसी बनाउनु छ भने आफूभन्दा तलकोलाई हेर्नु रे के होइन।
हजुर तलकोलाई हेर्नु नि, हजुर यो चाहिँ
अवश्य भने मभन्दा त ऊ त्यस्तो छ नि त, बरु म बरु अलि खुसी सुखैमा बसेको छु भन्ने भयो भने
अलिक सुखैमा छु, मलाई त धेरै आनन्द छ, म आफूले आफूलाई लाग्छ।
आफैले
अब भनौँ न अरूको श्रीमान श्रीमती झगडा पर्दा डिभोर्स हुँदाखेरि मेरो त यस्तो बुझ्ने त हुनुहुन्छ नि जस्तो लाग्छ। मलाई त यति साथ सपोर्ट गर्नुभएको छ, म किन त यस्तो नर्ककै जिन्दगी, मेरो त्यस्तो जिन्दगी त छैन नि जस्तो लाग्छ मलाई।
छैन।
त्यस्तो श्रीमान भनेको अब एउटा भगवान् सरी नै जस्तो लाग्छ मलाई चाहिँ।
श्रीमान भनेको के रहेछ है?
हजुर देउतै जस्तो लाग्छ अब मलाई चाहिँ मनमा। अब आमा बाबा पछाडि चाहिँ पहिला सुरुमा बाबा आमा हुनुहुन्छ, त्यस पछाडि मेरो बाबा आमा हुनुहुन्न, त्यस पछाडि चाहिँ अब बाबा आमा पछाडि चाहिँ मेरो श्रीमान मेरो भगवान् सरी नै जस्तो लाग्छ मलाई।
हजुर है, कोही चेलीको जिन्दगीमा भगवान भनेर त कोही चेलीले, कोही चेलीको जिन्दगीमा राक्षस भनेर आइदिने श्रीमानहरू पनि छन् है।
हजुर हजुर राक्षस बनेर आएको छ। हजुर हजुर पछि के होला त्यो थाहा छैन होइन। अब हजुर अहिलेसम्म गीत सङ्गीतमा लागेको नि 15 वर्ष, लगभग 15-16 वर्ष भयो।
अहिलेसम्म अहिले राम्रो भएपछि राम्रो भयो भन्नु पर्यो कि हामीले,
अहिलेसम्म 15-16 वर्ष, बिहे गरेकै 11-12 वर्ष भइसक्यो।
भइसक्यो।
अहिलेसम्म सम्बन्धमा कुनै त्यस्तो हुन्छ नि मनमुटाव, त्यस्तो चिसोपन कुनै आएको छैन। अब योभन्दा पछाडि हजुर अब नआउन नि सक्छ।
अब आउँदैन पनि। अब त बिस्तारै बिस्तारै जति बेला पनि सँगै बसौँ भन्ने बेला आउँछ, किनभने अलिकति उमेर ढल्किसके पछाडि अलि माया, अब ऊ पनि मेरै लागि हो, म पनि उसैको लागि भन्ने हुन्छ कि।
हजुर हजुर झन् माया मोहब्बत। हजुर हजुर
यो सम्बन्ध भन्ने के रहेछ त नि?
सम्बन्ध भनेको एउटा अब यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भने सम्बन्ध भनेको एउटा बुढाले बुढीलाई गर्ने विश्वास, बुढीले बुढालाई गर्ने विश्वास भनेको चाहिँ मलाई सम्बन्ध एकदम अब हुन्छ नि जटिल के, अब कुनै दुःख पीड कुनै पीडा आयो भने नि यसरी नरह है, यस्तो नआत्तिऊ है, हामी यसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ मलाई सम्बन्ध भनेको चाहिँ एकदम ऊ जस्तो लाग्छ। अब हुन्छ नि मनमा चाहिँ मलाई एकदमै यो चाहिँ यो कुराले चाहिँ मलाई यसरी सम्झाइरहनु भएको छ है, तर यो कुराले मलाई यसरी सम्झाउनु भएको छ, तर मलाई चाहिँ मैले हार खान पर्दैन, मलाई सम्झाउने मान्छे हुनुहुन्छ, मलाई बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ।
सम्झाइरहनु भएको छ। अवश्य
सम्बन्ध भनेको अब एउटा बुढाबुढीको सम्बन्ध भनेको राम्रो एकदम अटुट नाता, एकदम अजम्बरी जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो।
अचम्मरे।
अब मलाई खासै मेरो हुनुहुन्न
बुवा आमा दुवैजना हुनुहुँदैन यहाँको? अहिले बुवा आमा विहीन भएर बस्दाखेरि आमा बुवा के रहेछ जस्तो लाग्यो यहाँलाई?
आमा बुवा। अब भन्नुपर्दाखेरि अब यस्तो कुराहरू आउँदा अलिकति मन दुख्छ। हुनुहुन्न, बुवा पनि बित्नु भएको धेरै वर्ष हुनुभयो, आमा बित्नु भयो नि 6 वर्ष जति हुनुभयो, 7 वर्ष जति। आमा बुवा भनेको के रहेछ भनेर बल्ल बुझ्दैछु मैले पनि, म आमा भएपछि बुझ्दैछु आमा भनेको के रहेछ, बाबा भनेको के रहेछ भनेर।
के रहेछ?
आमा बाबा के रहेछ भनेर भन्दाखेरि अब दुःख लाग्छ सम्झिँदाखेरि, पिर लाग्छ होइन। आमा बाबा भनेको एउटा अहिले मैले भने नि श्रीमान जत्तिकै मेरो भगवान् श्रीमान हुन्छ, मेरो आमा बाबा पछाडि मेरो श्रीमान भने नि मैले त्यस्तै आमा बाबा पनि एउटा भगवान् सरी नै रहेछन् जस्तो लाग्छ। हुनुहुन्छ, थिए, अहिले छैनन्, अब भगवान् सरी नै थिए। त्यस पछाडि भनेको मैले
घर कति सुन्ने हुनु रहेछ, माइती नै छैन भन्ने जस्तो लाग्ने है?
हजुर हजुर एउटा भाइ हुनुहुन्छ, तर पनि मलाई आमा बाबा नभएपछि छैन जस्तो लाग्छ।
छैन जस्तै हुने कि, किनभने दसैँ तिहार चाडपर्व हुन्छ नि अहिले, अब यहाँहरू तामाङकै एउटा पर्व भनौँ न, विशेष गरेर तामाङ समुदायकै त्यो पर्व हुँदाखेरि नानी आइज न भनेर भन्ने मान्छे, फोन गरेर आइज न छोरी देख्न मन लाग्छ भनेर भन्ने मान्छे नभइसकेपछि त्यो गाउँ नै रित्तो, त्यो घर नै रित्तो होइन?
हजुर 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 रित्तो, हजुर हजुर। कस्तो कस्तो लाग्छ मनमै, एकदमै उराट लाग्छ तिज आउँदा, जब चाडबाड आउँछ नि, बुबाको मुख हेर्ने, आमाको मुख हेर्ने, औँसी आउँदाखेरि चाहिँ एकदम मन दुख्छ।
चाडपर्व
यस्तो कुराहरू प्रश्न गर्नुभयो हजुरले, मलाई सोध्नुभयो नि झन् मलाई एकदम गाह्रो हुन्छ।
एक्लो महसुस चाहिँ हुन्छ होला, त्यो घर रित्तो हुन्छ होला जस्तो लाग्छ कि मलाई पनि।
हजुर
साँच्चीकै भन्यो भने अब बुवा नभएर आधा रित्तो हुन्छ भने आमा नभएर पुरै रित्तो हुन्छ कि घर, संसारै रित्तो हुन्छ।
हजुर, संसारै रित्तो जस्तो लाग्थ्यो, संसारै रित्तो जस्तो लाग्थ्यो पनि, लागिरह पनि छ अझै पनि, तर अलिकति रित्तो महसुस गर्न दिनुभएको छैन घरको श्रीमानले अहिले चाहिँ।
हजुर हो, अझ त्यही माथि पनि श्रीमान राम्रो परेन भने त चेलीको लागि त सकियो जिन्दगी त है।
त्यो त सकियो, नर्क नै हो।
अनि माइत जाने जाम भने बुवा आमै हुनुहुँदैन, श्रीमानको राम्रो साथै छैन, त्यस्तो चेलीहरू धेरै हुनुहुन्छ नि।
हुनुहुन्न, छैन। हजुर एकदमै धेरै हुनुहुन्छ।
तपाईँले त आमा बुवा गुमाउनु भयो होइन, एक भगवान गुमाउनु भयो, एक भगवान तपाईँसँगै हुनुहुन्छ, तर यी दुवै पक्षबाट राम्रो सपोर्ट नगरिदिने मान्छे दुवै भइदिएन भने एउटा चेलीको लागि धेरै गाह्रो पनि हुन्छ कि।
हजुर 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 हजुर, धेरै नै गाह्रो त्यो त भन्नु।
आफू आमा भइसकेपछि होला थाहा हुने रहेछ है आमाको महत्त्व,
हजुर, म आमा भएपछि आमा बाउ भनेको के हो रहेछ भनेर त्यहाँबाट बुझेँ मैले।
माया कति हुने रहेछ बच्चाप्रति भन्ने पनि,
हजुर, बच्चाप्रति माया कति हुने रहेछ, हामीले कोखमा कति महिना राखेर जन्माउनु पर्ने रहेछ, पीडा कति हुने रहेछ।
कति दुःख हुने रहेछ, त्यो सबै कुराहरू आफू नमरी स्वर्ग देखिँदैन भन्दा जस्तै हो होइन।
हजुर हजुर हजुर
एकदम धेरै खुसी पनि लाग्यो कार्यक्रममा पनि आउनुभयो है।
हजुर।
अब गीतहरू चाहिँ नि बेसरी गीतहरू आओस् यो हामी कामना गर्छौँ। यो 5 वर्षको उर्वर समय पछुतो लाग्छ कि लाग्दैन यत्रो समय मैले खेर फालेँ भने?
पछुतो लाग्छ नि, अब के गर्नु, मैले आर्थिक समस्याले गर्दाखेरि गर्न सकिनँ, पछुतो लाग्छ मलाई, गर्न पाए नि हुन्थ्यो, थोरै थोरै लगानीमा गर्न पाए नि हुन्थ्यो, गीत गर्न पाए नि हुन्थ्यो भनेर म सल्लाह गर्छु घरमा, थोरै थोरै गीतमा 1-2 वर्षको ग्यापमा गरौँ न भनेर घरमा नि सल्लाह गर्छु। दुःख त लाग्छ।
अहिले अवस्था पनि अलिकति गाह्रो भएको कारणले गर्दा, उहाँहरू पनि बिरामी भएको कारणले गर्दाखेरि पनि, नत्र भने तपाईँले जम्मा गरेको पैसाहरू जुन हुन्छ नि त्यसले पनि गरौँ भन्न पनि लगभग लगभग अलि सहज हुन्थ्यो।
हजुर हजुर, सहज हुन्छ,
तर हेल्थ भन्दा ठुलो सम्पत्ति केही पनि रहन्छ होइन।
केही पनि होइन, मेन कुरो स्वास्थ्य नै चाहियो, स्वास्थ्य ठुलो कुरा।
स्वास्थ्य सबैभन्दा ठुलो कुरा। स्वास्थ्य
एक त अब यसो सपोर्ट गर्ने मान्छे, अडियोमा सपोर्ट गर्ने मान्छे भयो भने भिडियोमा एकजनाले गर्ने।
अडियो भिडियो नै पहिला त सबै सपोर्ट गर्नुहुन्थ्यो त, आइएमए गरेर पैसा आउँथ्यो, तिमी गर र मेरो नाम मात्रै भइदियो हुन्थ्यो भन्ने हुन्थ्यो।
हजुर हजुर, अनि हजुर हजुर,
तर आजभोलि मान्छेहरूसँग पैसा छैन कि,
छैन छैन, कसै अहिले एकदम आर्थिक नै एकदमै कम छ।
विश्व नै क्राइसिस भइसक्यो होइन।
हजुर भइसक्यो।
त्यो भएको कारणले गर्दा अलिकति धेरै गाह्रो पनि भएको। धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आउनुभयो है यसको लागि।
धन्यवाद हजुरलाई।
र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धेरै धेरै धन्यवाद, मलाई सम्झेर यहाँसम्म रेडियोसम्म बोलाइदिनु भयो। एकदमै खुसी छु, आभारी छु हजुरप्रति, विशेष गरी धेरै धेरै धन्यवाद हजुरलाई। अनि त्यसै गरी नयाँ गीत आएको छ बजारमा, यहाँहरूले सबैले सुनेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला। अब कुनै कमी कमजोरी छ भने त्यो पनि हजुरहरूले औँल्याएर मलाई भनिदिनु होला। अझै पनि राम्रो गर्ने कोसिस गर्नेछु। पहिलाको धानको बालाभन्दा अलिकति स्वर राम्रो भएको छ अहिले मेरो। पहिला एकदम अपरेसन गरेको थिएँ घाँटी, त्यो कारणले गर्दाखेरि त्यो गीत चाहिँ अलिकति लोबाट गाएको थिएँ, अहिले चाहिँ अलिकति हाई पिचबाट गाएको छु।
ए,
र पनि धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको, एकदम राम्रो छ भनिदिनु भएको, कमेन्ट गरिदिनु भएको, मलाई त्यही खुसी लाग्छ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद।